दुश्मनसँग नि साथी बन्नुपर्ने अनि भोलि आफैलाई लडाउनु पनि। जुन जनताबाट निर्वाचित राष्ट्र प्रमुख भएन भने।
हार्दिक स्वागत यति बेला गर्न चाहन्छु र हाम्रो फ्रेममा हुनुहुन्छ प्रेम श्रेष्ठ सर, नमस्कार।
नमस्कार सर।
स्वतन्त्र नागरिक समाजको उपाध्यक्ष पनि धरान 11 हुनुहुन्छ।
हजुर,
के छ त अहिले, कसरी समय बितिरहेछ?
समय विशेष गरी अब शनिबार श्रमदानमा गइहाल्छौँ। अरू दिन भनेको चाहिँ आफ्नो पेसा छँदैछ र बाँकी रहेको समयमा चाहिँ यस्तै भेटघाट कार्यक्रमहरूमै बितिरहेको छ। विशेष चाहिँ
पेसा चाहिँ के गर्नुहुन्छ?
पेसा चाहिँ म शिक्षक पेसामा आधारित छु।
हजुर
कोरियन भाषा पढाउँछु, त्यो भएकोले गर्दाखेरि
हजुर हजुर
भाषामै व्यस्त हुन्छु।
अब आज दिपेशकै साउन्ड युज गरौँ।
र विशेष चाहिँ अब अहिले हाम्रो देशको परिस्थिति हेर्दा चाहिँ अब म चाहिँ राजनीतिमा नछिरौँ भन्ने मान्छे, तर यो देशको परिस्थिति हेर्दा चाहिँ अब छिर्नुपर्छ कि भन्ने चाहिँ अब परिस्थिति सिर्जना हुँदैछ।
हजुर हजुर हजुर। भनेपछि यो देशको राजनीतिक हेर्दाखेरि आफूले त्यो राजनीतितर्फ चाहिँ होइन चाहना नराख्नु भन्दा भन्दै पनि चाहना राख्नुपर्ने स्थिति, त्यो पनि बाध्यात्मक परिस्थिति खालको होइन आयो।
हजुर हजुर, आयो। हजुर,
अब हजुर,
यो चाहिँ अब यसरी बाध्यता सिर्जना भयो कि अब पार्टीले गर्दाखेरि अब मेरो सोच चाहिँ पार्टी, जाति र धर्ममा विरोध नगरौँ भन्ने मान्छे। तर अहिले चाहिँ के आयो भने जुन पार्टीको मान्छे माथि छ, केन्द्रमा छ, उहाँहरूकै मात्रै विकास पनि हुने, उहाँहरूकै कुरा सुनवाई पनि हुने, त्यो भएकोले गर्दाखेरि हामी युवा पनि जाग्नै पर्ने स्थिति आयो। त्यसकारण चाहिँ राजनीतिमा प्रवेश गर्नै पर्ने स्थिति आइपरेको छ।
यो विषय हामीले उठान गर्दै गर्दाखेरि अहिले धरान 11मा चाहिँ तपाईँहरूले एउटा सरसफाइ अभियान पनि चलाउनु भएको रहेछ होइन? चेतनाको खेती गर्दै हुनुहुन्छ तपाईँ, समाजलाई चेतना दिइराख्नु भएको छ। यो अभियान कसरी चलिरहेको छ?
यो अभियान चाहिँ विशेष अब सुरुबाट सुरुवाती चरण भनेको हाम्रो नगरनेता मेयर अर्क साम्पाङ दाईबाट नै हामीले प्रेरणा लिएर अब चाहिँ हामीले सबै ठाउँबाट नै आफ्ना सबै ठाउँ भन्नाले आफ्नो आफ्नो एरियाबाट आफै गरौँ है भन्ने एउटा माध्यम बनाएर आफ्नो ठाउँ आफै सफा गरौँ, आफै बनाउँ भन्ने हैसियतले सबैजना जागरुक भएर लागि परौँ है भन्दाखेरि हामी जति अब 11 वडावासीहरू छौँ उहाँहरू सबैजनाले साथ दिनुभएको छ।
त्यो कुर्सी ल्याइदिनु न। योभन्दा मुनिको थिएन।
साथ दिनु भएको छ।
हजुर,
अब पछिल्लो समय सरकार परिवर्तन हुने कुरा हो हल्ला चलिराखेको छ, त्यो ग्राउन्डमै आइसकेको छैन होइन? भर्खरै मात्रै सरकार परिवर्तन भएको भन्ने हामीलाई थाहा छ। फेरि पुनः फेरि अब सरकार परिवर्तन हुँदै रहेछ।
ऊ त्यो ब्रस दिन्छु।
यो विषयमा चाहिँ एकदम मेरो चाहिँ घोर आपत्ति छ। किनभने कुर्सीमा कुर्सी तानातान गरेर मात्रै देश विकास हुँदैन। कुर्सीमा तानातान गर्दै दाजुभाइ फाइट पर्दै देश विकास हुँदैन। कमसे कम 5 वर्षको लागि निर्वाचित भएर आइसकेपछि 5 वर्ष त काम गर्नु सक्नु पर्यो नि, त्यति हैसियतले आउनु पर्यो नि सरकारमा। अब त्यसको लागि यो गठबन्धन तोड्नुको लागि चाहिँ 84मा चाहिँ जनताबाट स्वतः निर्वाचित राष्ट्र चलाउनको लागि आउनु पर्यो। जुन जनताबाट निर्वाचित राष्ट्र प्रमुख भएन भने यस्तै विडम्बनाहरू आइरहन्छ। यस्तो विडम्बनाले चाहिँ के गर्छ भने देशमा ठुलो क्षति पुर्याउँछ।
छाता छैन, छाता पुगेछ।
किनभने गठबन्धन गर्यो, सत्ता अर्को पक्षमा जान्छ, कहिले अर्को पक्षमा जान्छ, जनताबाट उठेको कर त्यहीँ खर्च भइहाल्छ, खै विकास? हामीलाई चाहिएको भनेको विकास। जस्तै अहिले हेरौँ न, अब शिक्षामा हेरौँ कति कमी कमजोरीहरू छ, कति बच्चाहरूले चाहिँ पढ्नु नपाएर उनीहरू लागु औषधमा फँसेका छन्, तिनीहरू उद्धार गरौँ न।
यसरी पकड बोक्नु।
स्वास्थ्यमा हेर त्यस्तै कति विडम्बनाले मृत्यु भइरहेको छ, खै त्यता नजर पुगेको। तर माथिको केन्द्रको पक्षधारीहरूले चाहिँ अब माननीय सम्माननीयहरूलाई चाहिँ कुर्सी मात्रै आवश्यक रह्यो कि उनीहरू सब
गठबन्धनको नाममा चाहिँ होइन,
हजुर गठबन्धनको नाममा कुर्सी तानातान भयो। अब कमसे कम निर्वाचित भएर गइसकेपछि 5 वर्ष चाहिँ स्वत चलाउन सकोस् न, त्यतिको क्षमता चाहिँ राख्नु पर्यो कि। तर मन लाग्दा छोडिदिने, अर्कोले मन लाग्दा सरकार लगिदिने, अर्कोलाई मन लाग्दा अर्कोले विरोध गरेर लाने, त्यसो गर्दा गर्दै त माथि माथिकोलाई चाहिँ चयन हुने भयो, तलको हामी जनता चाहिँ मरियो, किनभने हामीले सेवा सुविधा पाउन सकेनौँ।
जहिले जहिले जनता तल चाहिँ बहुत दुःख लाग्दो कुरा हो यो होइन।
एकदम दुःख लाग्ने कुरा चाहिँ यहाँ छ।
त्यो गठबन्धन हो कि यो ठगबन्धन हो? यो जनतालाई ठग्ने।
यो चाहिँ यस्तो रह्यो। अब पार्टी बनेर आइसकेपछि फिल्डमा म एक्लै लड्छु भनेर आउनु पर्यो कि गठबन्धनको नियम तोडिनु पर्यो। मेरो तर्फबाट चाहिँ गठबन्धन हुनु भएन। अहिले एउटालाई लडाउनु चाहिँ दुश्मनसँग नि साथी बन्नुपर्ने, अनि भोलि आफैलाई लडाउनु पनि त सक्छ नि त्यो दुश्मनले त। त्यो तरिकाले जाँदाखेरि चाहिँ गठबन्धन चाहिँ तोड्नु पर्यो, गठबन्धन हुनु भएन। किनभने गठबन्धन हुनुले गर्दाखेरि देशमा ठुलो घाटा बिहोर्नु परेको छ। जस्तै राम्रो मान्छे जानु सकेन नि त गठबन्धनले गर्दा, त्यहाँ त बहुमतको कदर हुन्छ, फेरि जनताबाट स्वत छानेर जानु सकिँदैन। संसदबाट संसदीय प्रणाली भएको कारणले गर्दाखेरि अब जनताले स्वतः निर्वाचित गरेर पठाएको मान्छे जानु सक्दैन।
तर संसदहरू पनि जनताले निर्वाचित गरेर पठाएका त हुन् नि।
हो, जनताले पठायो संसदहरूलाई, तर उहाँ पुगेर उनीहरूको माइन्ड चेन्ज भइदियो कि माइन्ड सेटअप अर्कै भइदियो। जस्तै हामीले अब पठाइन्छ 601 जना पठाइन्छ, 601 जना पठाउँदै गर्दाखेरि के हुन्छ, त्यो कुनै पार्टीको आधारमा कुनै पार्टीको एउटा पार्टीको धेरै भयो भने उहाँहरूकै बहुमत हुने भयो। यत्रो नेपाली जनता 3 करोडको त सुनाइ हुने भएन। हामीले त पठायो पठायो एकजनालाई चुनेर पठाएको, उहाँ गएर एकपट्टि लगाइ सहमति गराइदिन्छ, हामीले भने जस्तो नतिजा आउनु सकेन।
भनेपछि जनताले संसदहरूलाई हामीले चुनेर त पठाउँछौँ, तर उहाँले जनताको अनुरूप जनताको मनोभावना अनुसार उहाँले काम फेरि उहाँ गएर गर्नुहुन्न, मत फेरि हाल्नुहुन्न, कसलाई मन्त्री बनाउने
गर्नुहुन्न, एकदम गर्नुहुन्न। मत हो, कसलाई मन्त्री बनाउने कसलाई नबनाउने त्यो चल खेल्न मात्रै जानुहुन्छ कि।
नबनाउने।
जुन तरिकाले जनताले आश गरेर पठाएको हुन्छ नि त्यो तरिकाले काम हुँदैन माथि गइसकेपछि। या पार्टीले गर्नु दिँदैन या कुनै दलले गर्नु दिनुहुन्न, त्यो चाहिँ अब उहाँहरूले जान्नुहुन्छ। तर यहाँबाट गइसकेपछि जनताको लागि मलाई जनताले चुनेर पठाएको छ भनेर आत्मा कसम खाएर जानुभएको छ भने त्यो प्रवृत्ति हटाउनुहोस्, जनताकै लागि गर्नुहोस्। तर यहाँबाट चाहिँ धेरै आश्वासन दिएर जाने, तर उहाँ पुगेपछि फर्केर नआउने। जब 5 वर्ष हुनु लाग्यो है भनेपछि चाहिँ फेरि त्यही गाउँमा आउने, त्यस्तो व्यक्तिलाई के भन्ने हामी जनताले? अबको दिनमा चाहिँ हामी सचेत रहनु पर्यो कि त्यस्तो व्यक्तिहरू चाहिएन है। गर्छु त जनताको लागि गर्छु भनेर गएको छ भने त्यही ठाउँमा आउनु पर्यो, त्यही ठाउँमा गराउनु पर्यो र जे आश्वासन दिएको छ त्यो पुरा गर्नु पर्यो। होइन भने चाहिँ चुनावको बेला देखा पर्ने, अरू बेला देखा नपर्ने कोही पनि आवश्यक छैन हामीलाई। सांसद पनि आवश्यक छैन, मन्त्री पनि आवश्यक छैन, प्रधानमन्त्री पनि आवश्यक छैन। त्यो भएर हामीले 84मा चाहिँ जनताद्वारा स्वत जनताले चुनेर पठाएको, जनताद्वारा निर्वाचित भएको राष्ट्र प्रमुख चाहियो। यो मागको साथ हामी उठ्दैछौँ। यसमा सबैभन्दा पहिला हाम्रो नगरपिता अर्कसाम बङ्गराईज्यूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले अगुवाई गर्नुभएको छ यसमा, र उहाँले अगुवाई गर्दै गरेको कामहरू कुनै पनि असफल चाहिँ हुँदैन, किनभने उहाँले राम्रोलाई राम्रो भन्नुहुन्छ, नराम्रोलाई नराम्रो भन्नुहुन्छ। र हामी पनि त्यही हो, उहाँले राम्रो भन्नु काममा हामी साथ फुल्ली सपोर्ट गरेर जान्छौँ, र नराम्रो काममा त हामी साथ दिँदैनौँ फेरि। त्यो तरिकाले हामी चाहिँ अगाडि बढ्दैछौँ।
भनेपछि जनताबाटै प्रत्यक्ष रूपमा चाहिँ देशको कार्यकारी प्रमुख निर्वाचित हुनुपर्छ भनेर उहाँले जुन अभियान अहिले यसलाई चाहिँ अब के भन्ने दबाब भनौँ न होइन, दबाब दिइराख्नु भएको छ, यो सही छ।
हजुर, एकदम सही छ, एकदम 100% सही।
अघि के पनि भन्नुभयो भने उहाँले अब म यही एजेन्डा लिएर आउँदैछु, जाँदैछु भन्ने खालको कुरा पनि गर्नुभयो।
जानुपर्छ, हामी साथ सपोर्टमा एकदम फुल्ली हामी साथ सपोर्ट दिन तयार छौँ, किनभने जनताद्वारा निर्वाचित राष्ट्र प्रमुख हुनैपर्छ।
जानुपर्छ
अरू देशको तुलनामा गर्दा पनि बाहिर अब म कोरिया बसेर आएको हुँ र राजनीति भनेको नेपालमा जति चलखेल हुने र फोरीफेल हुने ठाउँ देखिएन
अन्य राष्ट्रहरूमा।
अन्य राष्ट्रमा, किनभने राजनीति गर्नै पर्छ, देश चल्नुको लागि राजनीति चाहिन्छ नै। तर यो तरिकाले सत्ताको लागि तछाड मछाड र ताना कुर्सी तानातान हुँदैन, किनभने जनताबाट चुनेर गइसके 5 वर्ष ढुक्क राम्रो काम गर्छु भनेर गएको व्यक्ति हुन्छ, राम्रो काम नै गर्छ। यदि अझ राम्रो काम गरेर गयो भने 10 वर्ष पनि ठ्याक्कै छ, किन राम्रो काम गर्यो भने नै फेरि आउने हो। जनतालाई राम्रो सेवा सुविधा, जनताले चाहे अनुसार जनताको के आवश्यक छ, के आपूर्ति गर्नुपर्ने छ त्यो पुरा गर्यो भने नै जनताले चाहने हो। त्यसकारण 10 वर्ष पनि सकिन्छ। तर यहाँ त 1 वर्ष भएको छैन, 6 महिना कट्नु नि गाह्रो छ, 2 वर्ष कट्नु पनि गाह्रो छ, परिवर्तन भएको भएकै। यो चाहिँ साह्रै विडम्बना लाग्छ।
सरकार चाहिँ परिवर्तन भएको भएकै तल जनताको अवस्था चाहिँ जस्तोको त्यस्तो, झन् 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 नाजुक हुने
नाजुक नाजुक भएको भएकै झन् झन् बिग्रिँदै। अहिले भनेको देशमा आर्थिक अवस्थाले धेरै नाजुक बनाइसकेको छ नेपाललाई, आर्थिक सङ्कट लागिसकेको छ। पहिला जस्तो बेचबिखन केही पनि छैन। आजभन्दा 3 वर्ष अगाडि फर्केर हेर्नुहोस्, तपाईँहरूले अनुमान लाउनुहोस्, आजभन्दा 3 वर्ष अगाडि कतिको पैसा चलखेल थियो र आज कतिको पैसा चलखेल छ देशमा, त्यो मूल्याङ्कन गर्नुहोस् र त्यो मूल्याङ्कन हामीले गर्नैपर्छ। र यदि यही अवस्थामा नाजुक भएर जाने भने अबको 15 वर्षमा जुन गाउँमा जन्म्यौँ हामी त्यही ठाउँमा कन्दमूल रोपेर खानु फर्किनुपर्छ। सहर बजार बसेर त सकिँदैन, खानु चाहियो।
त्यो अवस्था आउँछ अब।
15 वर्षमा आउँछ यही तरिकाले नाजुक हुँदै गयो भने। र यो अवस्था नआओस् भन्नको लागि हामी सचेत हुनुपर्छ। अब अहिलेको युवाहरू जाग्नुपर्छ।
भनेपछि अब यो देशमा जबसम्म कार्यकारी प्रमुख जनताले चुन्दैन तबसम्म यो देशले चाहिँ समृद्धि होइन विकासहरू भन्ने कुरा अब फड्को मार्दैन, मार्न सक्दैन भन्ने नै ठम्यायो।
हजुर,
पार्लिमेन्ट स्ट्रक्चर अलिकति कन्ट्रोभर्सी जस्तो देखिन्छ होइन। जुन एउटा पार्लिमेन्टले सोचेको कामहरू जुन संविधानले निर्दिष्ट गरेको अनुसार सरकार नचलेको, जस्तै के भनिएको थियो भने 2 वर्षसम्ममा अवधिमा कुनै पनि सरकार परिवर्तन नगर्ने भनेर चाहिँ योभन्दा अगाडि चाहिँ संविधान सभाको निर्वाचन पछाडि या संसदीय अभ्यास पछाडि पनि दस्तावेजहरू प्रकाशित भएका थिए र ती दस्तावेजहरूमा यी हाम्रा अहिलेका जुन सत्ताधारी नेताहरूले नै हस्ताक्षर गर्नुभएको थियो र तर त्यसको ठिक अहिले विपरीत भइरहेको छ। त्यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
यो विषयमा चाहिँ मेरो चाहिँ अघि पनि अलिकति कुरा भने मैले, हाम्रो देशमा जे गरे पनि हुन्छ, जसलाई जे गरे पनि हुन्छ। किन हुन्छ भन्नुहुन्छ भने हाम्रो देशको नियम कानुन कडा छ, तर गरिब दुखीलाई भने एकदम कडा छ र माथि सत्तामा हुनेको लागि केही पनि छैन, फितलो छ। उहाँहरूलाई मन लाग्दा गर्नुहुन्छ, यसो गरौँ भन्यो एउटा सामान्य गेम खेलेको जस्तो आज यो फुटबल खेलौँ अथवा भलिबल खेलौँ भन्यो, तर के गरौँ त्यो योजना बनाउँ होइन, आज चाहिँ क्रिकेट खेलौँ न भने जस्तै परिवर्तन भइराख्ने कि कुनै पनि सीमा अवधि छैन। अघि भने कि मैले कमसे कम नीति बनिसकेपछि 5 वर्ष काम गर्छु भनेर आइसकेपछि त्यतिको गर्नु सक्ने क्षमता भएको व्यक्ति पुग्नु पर्यो कि। कसैले हच्काउँदा ढलाउँदा नढल्नु पर्यो। तर यहाँ त गठबन्धन गरेको छ, गठबन्धन गरेपछि त के भइदियो, अब कुरा नसुन्नु भने नि भएन। सिङ्गल लडेर गएको भए पो 5 वर्ष टिकिन्छ, सिङ्गल सिङ्गल लडेर जाउँ न कसैको गठबन्धन बिना, त्यो चाहिँ प्रभावकारी हुन्छ नि त।
र जुन हजुरले क्वेसन गर्नुभयो त्यसको लागि चाहिँ 2 वर्ष मात्रै होइन कि 5 वर्षको चाहिँ कन्फर्म भएर चाहिँ कार्यकारी प्रमुख भएर जानु पर्यो।
अब एउटा अघि सामाजिक सञ्जालमा भिडियो मैले भर्खरै देखाएको थिएँ होइन, अहिले अबको सरकार परिवर्तन हुँदै गर्दाखेरि प्रधानमन्त्री चाहिँ केपी शर्मा ओली नै बन्ने कुरा गाइगुई सुनिएको छ होइन, त्यो रिजल्ट आउला। असार 15 मा खेत रोप्दै गर्दाखेरि उहाँलाई चाहिँ वरिपरिबाट चाहिँ उहाँलाई उचाल्दै गरेको होइन, उहाँ जस्तो व्यक्ति यति बेला राष्ट्रको प्रधानमन्त्री बन्दै हुनुहुन्छ होइन, के होला त अब यो?
अब विशेष त हाम्रो जो जो पहिला अगाडि अगाडि प्रधानमन्त्री हुनुभयो उहाँहरूले चाहिँ कुर्सीको लोभ नगरिदिनु भए अझ राम्रो हुन्थ्यो। किनभने आउँदो युवा पुस्तालाई नि त अवसर दिनुपर्छ नि। तर उहाँहरूको के छ भने मै मात्रै खाउँ मै मात्रै लाउँ, यो कुर्सीमा चाहिँ मै मात्रै बसिरहनु पाऊँ, यो प्रवृत्तिले गर्दाखेरि अहिलेको उहाँको अवस्था हेर्दाखेरि आफ्नो जिउलाई त सम्हालेर लानु सक्नु भएको छैन, तर राष्ट्रलाई कसरी सम्हालेर लाने, कुन बाटो डोर्याउँछ भन्ने चाहिँ एकदम जिज्ञासा रह्यो। अब आफ्नो कमसेकम म देशको राष्ट्र प्रमुख भएर देश चलाउँछु भनेर आउँदै गर्दाखेरि कमसेकम आफ्नो ज्यान त फुर्तिलो हुनु पर्यो नि, आफ्नो ज्यान त सम्हाल्नु सक्नु पर्यो नि, तर स्वस्थ रहनु पर्यो।
पर्यो स्वस्थ हुनु पर्यो, स्वस्थ हुनु पर्यो होइन।
र विशेष चाहिँ के हो भने युवा पुस्तालाई चाहिँ अवसर दिनु पर्यो कि। अब हामीले त खायौँ गऱ्यौँ देशको लागि यति गऱ्यौँ, जे जति गर्नुभयो उहाँहरूको योगदान अविस्मरणीय रहोस् र रह्यो। आउँदो दिनमा चाहिँ कुर्सीको लागि लोभ लाल।